नमस्कार दर्शकवृन्द, आज म यहाँ सियोलको सङबोक खुमिन हेगान स्थित आएको छु। आज चाहिँ यहाँ किराँत यायोखाले नेपाली कथानक चलचित्र कान्छीको प्रदर्शन गरेछ र त्योभन्दा आकर्षक कुरो चाहिँ के छ भन्दाखेरि आज सो कान्छी फिल्मका नायक दयाहाङ राईलाई यहाँ रेड कार्पेट बिछाएर अन्दाजी गाडीबाट झरेर 50 मिटर जतिको दूरीमा रहेको जुन हलमा रेड कार्पेट बिछाएर चाहिँ उहाँलाई लगिएको थियो। यो एकदम नयाँ र आकर्षक विषय भएको थियो।
I'm excited. हाम्रो नजिकै हुनुहुन्छ अहिले।
गाउँले पाराले अरू आफूभन्दा पनि अरूलाई चाहिँ बढी त्यही भावनामै डुब्न चाहिँ उस गर्नु तरिकाले गर्नुहुन्छ। उहाँ चाहिँ एक्टिङहरू चाहिँ मनपर्छ मलाई, विशेष गरिकन उहाँको गीतहरू चाहिँ आज विशेष गरिकन कान्छीको गीत चाहिँ साह्रै राम्रो लाग्छ मलाई चाहिँ। यो जिउ दाउमा लाउने मैले तिम्रै लागि हो भन्ने चाहिँ गीत चाहिँ साह्रै मनपर्छ।
विशेष गरी यो के भन्नु हाम्रो दयाहाङ राई नै होला आजको विशेष आकर्षक चाहिँ। उहाँ पनि कोरिया पाल्नु भएको छ है। उहाँले भर्खरै हामीले रेड कार्पेटमा स्वागत पनि गरिसकेका छौँ। मैले यसो हेर्दाखेरि अब आजको यो दर्शकहरूको भिड हेर्दाखेरि एकदम रमाइलो, हामी नेपाली चलचित्र सबै नेपालीहरूले माया गर्दो रहेछौँ भन्ने फिल भइरहेको छ।
माहौल जमात राम्रो छ, जो सबैलाई चासो छ फिल्मप्रति र उहाँ दयाहाङ राईप्रति पनि अब उत्सुक छन् सबै उहाँको साथमा फिल्म हेर्नको लागि र आज माहौल मलाई राम्रो लागेको छ।
यो अब उहाँको एउटा सम्मान हो के अरे होइन, र जाने उहाँको जाने भनौँ एउटा इज्जत पनि हो र जुन हाम्रो कोरियावासीहरूको पनि एउटा जाने इज्जत पनि हो। त्यसले गर्दा हाम्रा जाने साथीहरूले आयोजकहरूले चाहिँ यस्तो व्यवस्था गर्नुभएकोमा खुसी लाग्छ मलाई पनि।
आज हामीले कान्छी सफल चलचित्र कान्छी, कथन चलचित्र कान्छी हामीले प्रदर्शनको लागि मुख्य आकर्षकको बिन्दु भनेको हामीले चर्चित अभिनेता दयाहाङ राईलाई रेड कार्पेटमा हिँडाउने उहाँलाई हाम्रो योजना भएको हुन्छ। भएअनुसार अहिले हामीले भर्खरै उहाँलाई चाहिँ रेड कार्पेटमा हिँडाइसकेको छौँ। आजको मुख्य आकर्षण भनेको हाम्रो दयाहाङजी जुन कान्छी फिल्मको नायक हुनुहुन्छ।
नेपाली कथानक चलचित्र कान्छी मध्याह्न 12 बजेदेखि प्रदर्शन गर्ने भनी प्रचार प्रसार गरिए तापनि अपराह्न 3 बजेदेखि मात्र औपचारिक कार्यक्रम सुरु गरिएको थियो। यस कार्यक्रमको हलभित्र यहाँ फोटो सेसन गर्ने एउटा ठाउँ पनि राखिदिएको छ। किराँत यायोखा दक्षिण कोरिया आयोजित फिल्म प्रदर्शनी कार्यक्रम हो। आर्थिक राहत कोष स्थापना गर्ने भन्ने जुन उहाँहरूको लक्ष्य सहित र उद्देश्य सहित गरिएको यो फिल्म देखाइने कार्यक्रम हो। कान्छी फिल्म प्रदर्शनीको औपचारिक कार्यक्रममा नायक दयाहाङ राई लगायत कोरिया स्थित विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
मलाई यति लागेको छ, यति हर्ष लागेको छ। मैले पहिलोपटक यसरी कोरिया आउँदाखेरि तपाईँको माझ यति ठुलो सम्मान पाएको छु, सायद यो मेरो जीवनकै एक अविस्मरणीय सम्झना भएर बस्नेछ। मलाई लाग्थ्यो मैले सिनेमा थाल्दा अथवा मैले अभिनय थाल्दा मैले यति धेरै ठुलो सोचेको थिइनँ। सामान्य हिसाबले मलाई चित्त नबुझेको कुराहरू कतिपय ठाउँमा आफ्नो कुराहरू राख्थेँ, अभिनयप्रतिको चासोको विषय राख्थेँ। बिस्तारै बिस्तारै यो कुराहरू आज तपाईँ माझ यसरी भनौँ न एउटा किसिमले एक सफलताका हिसाबले पाएको रहेछु। आज मलाई यो अनुभूत भएको छ, यति सफलता पाएको रहेको छु। यो तपाईँहरू बिना यो यस्तो हुँदैन थियो। मुख्य रहेर यही नै भन्न चाहन्छु, हाम्रो चलचित्रहरू तपाईँहरूले यति माया, यति ध्यानका साथ हेरिदिनु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि योभन्दा राम्रा राम्रा चलचित्रहरू हामीले अहिलेसम्म गरेका भन्दा धेरै उत्कृष्ट सिनेमाहरू दिने कोसिस गर्छौँ। उत्कृष्टको मानेमा पछि हामी बहस गर्दै गरौँला के हो भन्ने विषयमा। र अहिलेको लागि तपाईँ उपस्थितको लागि तपाईँलाई थाहा छ, सिनेमा हेरेर हामीलाई ढिलो भयो, तैपनि औपचारिकता अलिकति बाँकी नै रहन्छ। यो समय भेटघाट, आज अलिकति छुट्टीको दिन यसो भेटघाट र यसो गफगाफ गरौँ भन्ने माहौल पनि आयोजकहरूले बनाउनु भएको रहेछ। यसको लागि एकदमै खुसी छौँ। एकछिन धैर्यता साथ समय दिनुहोला। डायलग चाहिँ हाम्रो सिनेमामै छ, अहिले हेर्नुहोला। विशेष विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आयोजक साथीहरू किराँत आएका कोरियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि अहिले त मलाई मन लागेको अलिक धेरै लामो समय बस्छौँ अहिले मन लाग्यो, तर समयका व्यवस्थाका कारण अलिकति छोड्नु पर्ने छ। हस्, धेरै धेरै धन्यवाद, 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 धन्यवाद।
आज यहाँ भाषण गरेर हुने भएर भाषण त ठुल्ठुलो त हाम्रो देशको नेताहरूले कति गर्छ कति गर्छ, भाषण गरेर हुँदैन, हामी काम गर्नुपर्छ। म पनि काम गर्ने भनेर आएको छु, काम गर्छ भन्ने आशाले तपाईँहरूले मलाई यहाँसम्म पुर्याउनु भएको छ। आशा लाग्छ तपाईँहरूको साथ सहयोग बिना मैले यहाँ केही गर्न सक्ने सक्षम छैन। तपाईँहरूले साथ दिनुहुन्छ, सहयोग दिनुहुन्छ र मैले पनि हाम्रो यो संस्थालाई केही राम्रो गरौँ, यसको बेसको चलाउँ भन्ने लागेको छु। तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेकी छु र आजको यस कार्यक्रममा किराँती यात्राको एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नेपालबाट पाल्नुभएका हाम्रा चलचित्रकर्मी ख्यातिप्राप्त नायक हाम्रो दयाहाङ राईज्यू पनि भविष्यमा अझै योभन्दा राम्रो होस् र उत्तरोत्तर प्रगतिको कामना गर्छु र हजुरको व्यक्तिगत लगायत सम्पूर्ण इच्छाहरू पुरा होस् भन्ने मेरो शुभकामनाका साथ सबै कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरू मोटो मोटो 건강하시고 행복하시기 바랍니다. 감사합니다.
यस फिल्म कार्यक्रमका आयोजक पनि हुनुहुन्छ उहाँ धनुजा राई। नमस्ते। हाम्रो यस कार्यक्रमको बारेमा हाम्रो दर्शकहरू के बताइदिनुहुन्छ?
खास यो कार्यक्रम चाहिँ हाम्रो दक्षिण कोरिया किराँती आयोगद्वारा गरिएको हो, खास चाहिँ आपतकालीन राहत कोषको लागि।
अब राहत कोषको लागि यो कार्यक्रम गर्दै हुनुहुँदो रहेछ। यो कार्यक्रमको आकर्षक विषय भनेको के छ?
आकर्षक विषय भनेको त्यही हो, अब हामीले चाहिँ अब नेपालमा अब पीडितहरूलाई भने बित्तिकै हामीले सहयोग गर्न सकिरहेको छैनौँ। त्यसै गरेर अलिकति कोषलाई अलिकति बढाएर हामीले चाहिँ आपतकालीन सहयोगकै लागि नै गरेको हो, त्यति नै हो।
आयोजकले नेपाली फिल्म जगतको सुप्रसिद्ध नायक दयाहाङ राईसँग फ्यान मिटिङको व्यवस्था नगरेकोले फिल्म सुरु भइसक्दा पनि नायक दयाहाङ राईसँग फोटो खिच्न चाहनेहरूको भिडले हलभित्रको अवस्था अस्तव्यस्त रहेको थियो। यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको यस कोरियामा कतिपल्ट भ्रमण कतिपल्ट भयो?
मेरो पहिलोचोटि।
पहिलोचोटि। आज तपाईँलाई जुन स्वागत गर्ने माहौल थियो नि, त्यस्तो देख्दाखेरि तपाईँलाई आफूलाई आफूलाई कस्तो गर्व फिल गर्नुभयो त?
सबैभन्दा ठुलो कुरो त मलाई अत्यन्तै खुसी लागेको छ, गर्व पनि लागेको छ आफूले आफूलाई, र सबैभन्दा चाहिँ लज्जास्पद पनि छु, किनभने यति ठुलो सम्मान दिनुभयो जो लायक म छुइनँ कि कोरियावासी विशेष आयोजक किराँत राई आयोगले यत्रो व्यवस्थापन भनौँ न, यो किसिमको welcome र कोरियावासी सम्पूर्णले यत्रो welcome गर्नुभयो होइन, जसको लागि म लायक छुइनँ कि जस्तो घरिघरि लाग्छ होइन।
तपाईँ एकदम लाग्यो।
एकदमै म एकदमै त्यस कारणले म आफूलाई भन्छु, म एकदमै भाग्यमानी कलाकार हो, एकदमै खुसी लाग्छ।
र तपाईँको यस कान्छी मुभी चाहिँ कस्तो किसिमको छ, एउटा छोटकरीमा हाम्रो दर्शकहरूलाई त्यो पनि बताइदिनुहुन्छ कि?
सामान्य मुभी हो, एकदम मेन स्ट्रिम एन्टरटेनमेन्ट छ यसमा, एन्टरटेनमेन्टको लागि बनेको सिनेमा हो। यसमा नयाँ खास केही कुरा छैन, तर पनि मेरो लागि चाहिँ नयाँ थियो।
ब्याग हराएको सूचना।
अब जाँदा जाँदै हाम्रो दर्शकहरू र तपाईँको फ्यानहरूलाई केही भनिदिनुहुन्छ कि?
धेरै धेरै धन्यवाद मेरो कुरा सुनिदिनु भयो। यहाँसम्म आएको छु कोरिया, मेरो पहिलो यात्रा हो। यो पहिलो यात्रा नै मलाई यस्तो अविस्मरणीय बनाइदिनु भयो कि जो चाहिँ नि म मेरो जीवनकै एउटा अविस्मरणीय सम्झना भएर रहनेछ।
धन्यवाद।
हाम्रो अभिनेता दयाहाङ राईको अलिक स्वास्थ्यलाई मध्यनजर गर्दै उहाँ अलिकति थकित हुनुदेखि चाहिँ हिजोदेखि, अनि उहाँ स्वास्थ्यको कारणले उहाँले पनि हामीलाई अलिकति आयोजकलाई भनिराख्नु भएको छ, धेरै समय म अलिकति दिन सक्दिनँ, सकेसम्म म प्रयास गर्छु भनेर उहाँले हामीलाई बताइरहनु भएको छ।
कान्छी फिल्म प्रदर्शनीको आयोजक किराँत याई यायोखा दक्षिण कोरियाले कान्छी फिल्मलाई भन्दा नायक दयाहाङ राईप्रति ध्यान केन्द्रित गरेको हुनाले फिल्म चलिरहेको बेलामा साउन्ड नमिल्ने र रिल अड्किनाले दर्शकहरूले आक्रोश व्यक्त गर्दै हुटिङ गरेका थिए।
दामी दामी।